जय जय माखना चोर। बोलिए माखन चोर भगवान को, आज को आनंद को, भक्तवत्सल भगवान को।
जय हो, जय हो, जय।
श्री भागवत भगवान को पावन चरणमा नमन वन्दन। भगवान श्री पशुपतिनाथ, भगवान श्री राधा रमण लाल बाँके बिहारी लालजीको पावन चरणमा नमन वन्दन। ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, आवाहित समस्त देवी देवताको पावन चरणमा नमन वन्दन। राष्ट्रलाई वन्दन, गौमाताको चरणमा नमन वन्दन, सन्त समाजलाई नमन वन्दन। र आज श्रीमद् भागवत कथाको 11 दिनमा कथा श्रवण पान गर्न आउनुभएको समस्त भक्तहरूलाई व्यासपीठबाट हजुरकी छोरी देवी प्रतिभाको हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आजको पावन कथामा हामीहरू प्रवेश गरौँ। आज श्रीमद् भागवत कथा श्रवण पान हामीहरू गर्न गइरहेका छौँ र यहाँहरूको विशेष निवेदन महाराजश्रीले पनि प्रस्ताव राख्नु भएको थियो। 11 दिनदेखि हामीहरू भागवत कथा सुन्दै आइरहेका छौँ र आज मेरो यहाँबाट जाने दिन थियो, तर हजुरहरूको मायाले रोकिदियो। भारतमा कथा फिक्स भइसकेको थियो। भोलिको दिन त मेरो खाली नै थियो, पर्सिबाट कथा छ र त्यहाँ यजमान परिवारलाई, जुन परिवारले कथा गराउँदै हुनुहुन्छ उहाँहरूसँग कुरा भयो, तर भोलि त ठिकै छ, पर्सिको लागि अझै कुरा गर्नुपर्ने आवश्यक मलाई लागेको छ। किनकि म चाहिँ बीचमा फसेँ के, न हजुरको दिल दुखाउन सक्छु न त्यहाँ वचन तोड्न सक्छु। प्यार से बोलो।
राधे राधे
भोलिको दिन प्रातःकालीन बेलामा हजुरहरू सन्मुख उपस्थित भएर हजुरहरूसँग बसेर हामीहरू चर्चा अवश्य गर्नेछौँ भोलिको दिनमा है। जोड से बोलो न।
राधे राधे।
अच्छा, आजको कथालाई प्रारम्भ गरौँ। अच्छा, मलाई लाग्यो कि दाई बोल्न चाहनुहुन्छ। श्रीमद् भागवत कथा 11 दिनदेखि हामीहरू श्रवण पान गर्दै आइरहेका छौँ र आज हामीहरू भागवत कथा श्रवण पान गर्नुभन्दा पहिला आफ्नो हृदयमा श्री राधा रानीको भक्ति प्राप्त गर्नको लागि, श्री राधा रानीको कृपा प्राप्त गर्नको लागि राधा कृपा कटाक्ष स्तोत्र पाठ गर्नेछौँ। हजुरहरू मसँगै पाठ गर्नुहोला। बोलिए राधा रानी सरकारको, बाँके बिहारी लालको।
जय हो।
मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी, प्रसन्न वक्र पंकजे निकुञ्ज भूविलासिनी। मुनीन्द्र वृन्द वन्दिते त्रिलोक शोकहारिणी, प्रसन्न वक्र पंकजे निकुञ्ज भूविलासिनी।
वराभयस्फुरत्करे प्रभूत सम्पदालये कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
वराभयस्फुरत्करे प्रसूत सम्पदालये कदा करिष्यसि मां कृपा कटाक्षभाजनौ। श्री राधे।
अनङ्गरङ्गमङ्गनप्रसङ्गभङ्गुरभ्रुमं सविभ्रमं समभ्रमं त्रिगन्तबाणपातनै।
अनङ्गरङ्गमङ्गलं प्रसङ्गभङ्गुरुभुवं सविभ्रमं समभ्रमं दिगन्तबाणपातने।
निरन्तरं वशीकृता प्रतीतनन्दनन्दने कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
निरन्तरं वशीकृते प्रपीतनन्दनन्दने कदा करिष्यसि मां कृपा कटाक्षभाजनौ।
तडित् सुवर्ण चम्पक प्रदीप्त गौरविग्रहे मुख प्रभा परास्तकोटि शारदेन्दुमण्डले।
तडित सुवर्ण चम्पका प्रदीप्त गौर विग्रहे मुखा प्रभा परास्त कोटि मण्डले।
विचित्र चित्र सञ्चरच्चकोर सावलोचने कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
विचित्र चित्र चकोर सावलोचने कदा करिष्यसि मां कृपा कटाक्षभाजनौ।
मदोन्मदाति यौवने प्रमोदमानमण्डिते प्रियानुरागरञ्जिते कलाविलासपण्डिते।
यौवने प्रमोदमान मण्डिते प्रियानुराग रञ्जिते कलाविलास पण्डिते।
अनन्य धन्य कुञ्जराज कामकेलि कोविदे कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
अनन्य धन्य कुञ्ज राज्य काम कैलि कोविदे कदा करिष्यसि मां कृपा कटाक्षभाजनौ।
ताली बजा करके जय। अशेष हाव भाव धीर हीर हार भूषिते प्रभूत सात कुम्भ कुम्भ कुम्भि कुम्भ सुस्तने।
अशेष हाव भाव धीर हीर हार भूषते प्रसूत सात कुंभ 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 सुस्तने।
प्रशस्त मन्दहास्य चूर्ण पूर्ण सौख्य सागरे कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
प्रशस्त मंदहास्य चूर्ण पूर्ण सौख्य सागरे कदा करिष्यसि मां कृपा कटाक्ष वंश निकुणातिरोरवे।
विलोल हेम वल्लरी विडम्बि चारु चक्रमे कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
विलोल हेम वल्लरी विडम्बिचारु चक्रमे कदा करिष्यसि कृपा कटाक्ष भाजना।
अनंत कोटि विष्णु लोक नम्र पद्मजार्चिते हिमाद्रिजा पुलोमजा विरञ्चिजा वरप्रदे।
अनंत कोटि विष्णु लोक नम्र पद्मजार्चिते हिमाद्रिजा पुलोमजा विराचजा वरप्रदे।
अपार सिद्धि रिद्धि दिग्ध सत्पदाङ्गुलिन्नखे कदा करिष्यसि मां कृपा कटाक्षभाजनम्।
अपार सिद्धि रिद्धि दिग्ध सत्पदाङ्गुलीनख कदा करिष्यसि कृपा कटाक्ष भाजना।
मखेश्वरी क्रियेश्वरी स्वधेश्वरी सुरेश्वरी त्रिवेद भारतीश्वरी प्रमाण शासनेश्वरी।
महेश्वरी क्रियेश्वरी सुधेश्वरी सुरेश्वरी त्रिवेद भारतेश्वरी प्रमाण शासनेश्वरी।
रमेश्वरी क्षमेश्वरी प्रमोद काननेश्वरी ब्रजेश्वरी ब्रजाधिपे श्री राधिके नमोस्तुते।
रमेश्वरी शमेश्वरी प्रमोद काननेश्वरी ब्रजेश्वरी ब्रजाधिपे श्री राधिका नमस्तुते।
इति ममद्भुतस्तवं निशम्य भानुनन्दनि करोतु सन्ततं जनं कृपाकटाक्षभाजनम्।
इति मदद्भुतं स्तुतं निशम्य भानुनन्दिनि करोतु सन्ततं कृपाकटाक्षभाजनम्।
भवेत्तदैव सञ्चिता त्रिरूपकर्मनाशनं लभेत्तदा व्रजेन्द्र सोनुमण्डलप्रवेशनम्।
भवेत्तदैव सञ्चिता त्रिरूपकर्मनाशनं लभेत्तदा व्रजेन्द्र सूनुमण्डलप्रवेशनम्।
लभेत्तदा व्रजेन्द्र सोनुमण्डलप्रवेशनम्।
लभेत्तदा व्रजेन्द्र मण्डलप्रवेशनम्।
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 राखायां च सीताष्टम्यां दशम्यां च विशुद्धै एकादश्यां त्रयोदश्यां य पठेत् साधकाः सुधीः। बोलिए राधा रानी सरकार को।
जय हो।
एक बार जोड़ से बोलो,
राधे राधे
थोड़ा मस्ती में बोलो ना,
राधे राधे
मुस्कुरा करके बोल दीजिए ना।
राधे।
अच्छा, हजुरहरूलाई केही समझमा आयो? आएन? संस्कृत बुझ्नु भएन है? तर पनि नबुझे तापनि आफ्नो घरमा बिहानको समयमा जब पूजा पाठ गर्नुहुन्छ नि, यो वाला पाठ अवश्य गर्नुहोस्। श्री राधा कृपा कटाक्ष स्तोत्र। म हर दिन टाइम नभए तापनि बिहान जब भगवानको सेवा पूजा हुन्छ तीनवटा स्तोत्र पाठ गर्छु। नारायण कवच, कृष्ण कृपा कटाक्ष स्तोत्र, श्री राधा कृपा कटाक्ष स्तोत्र।
यदि कतै जानु छ, टाइम छैन भने पनि गाडीमा बसेर भए पनि यो पाठ चाहिँ अवश्य गर्छु। आफ्नो जीवनमा एउटा नियम बनाउनुहोस्। बिहान जब पूजा गर्नुहुन्छ केही न केही स्तोत्र अवश्य पाठ गर्नुहोस्। भनिन्छ जुन व्यक्तिले नित्यप्रति नारायण कवच स्तोत्र पाठ गर्छ उसको घरमा कहिले पनि एक्सिडेन्ट हुँदैन। नारायण कवच नित्यप्रति पाठ गर्नुहोस्। वैसे हाम्रो त पुरा जीवनै महिनाभर सफरमै बित्छ। कहिले त राति सुत्ने टाइम पनि हुँदैन, पुरा रात रातभर गाडीमा सफर गरिन्छ। कहिले झारखण्ड, कहिले बिहार, कहिले छत्तिसगढ, कहिले महाराष्ट्र, कहिले चन्दपुर, कहिले पन्जाब, कहिले वृन्दावन, कहिले नेपाल। हाँ, प्यार से बोलो, सफर नै सफर। यति धेरै यात्रा गर्ने आदत भइसक्यो। निरन्तर सफर पश्चात मलाई त गाडीमा नै सुत्ने बानी भएर रुममा निद्रै लाग्दैन थियो। बोलो न, थोडा मस्ती में बोल दो न। यति धेरै सफर गर्दा पनि भगवानको कृपाले आजसम्म अलिकति पनि केही नराम्रो, यो ठाकुरजीको कृपा, नारायण कवचको शक्ति। त्यसै कारण हजुरहरू पनि आफ्नो घरमा नित्यप्रति नारायण कवच अवश्य पाठ गर्नुहोस्। प्रेम से बोलो, बोले नारायण भगवान को।
जय हो।
मैले सोचे भजनमा नाच्न त रोज रोज छ, राधा रानीको कृपा कटाक्ष स्तोत्र पाठ गरेर हजुरहरू समक्ष यो कृपा पहुँचाइदेऊ। प्यार से बोलो न। राधा रानीको कृपा शक्ति हजुरहरूलाई पनि प्राप्त होस् भनेर यहाँ पाठ गरेको। तर धन्य है हजुरहरू सबैजना धन्य हुनुहुन्छ। बडो भावको साथमा श्रवण पान गर्नुभयो र एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। सन्चै हुनुहुन्छ? हिजो आउनु भएको थियो कि थिएन? आज पहिलो दिन को को आउनु भएको छ हात उठाउनुहोस् त सबैजना। मतलब यहाँ हर दिन नयाँ नयाँ भक्तहरू आउनुहुन्छ। आजको दिनमा यस महायज्ञमा कथा श्रवण पान गर्नको लागि हाम्री परम स्नेही दिदी कोमल ओलीजीको पनि आगमन भएको छ, उहाँको लागि जोरदार ताली। र साथमा हाम्रो अर्को दिदी, उहाँको भजनहरू, लोक दोहोरी गानाहरू मैले सुनेको छु, तर नाम चाहिँ मलाई याद भएको थिएन। राधिका हमालजी, हजुरको बडा मिठो स्वर छ, उहाँको लागि जोरदार ताली। र साथमा समुपस्थित मञ्चमा विराजमान आजको दिनलाई परम सुन्दर बनाउनको लागि अतिथिको रूपमा आउनुभएका समस्त अतिथिगणहरूको लागि व्यासपीठबाट मेरो नमन र सबैको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनु। र आजको पावन दिनमा कथावाचक नेपालमा सनातन संस्कृतिको रक्षा गर्दै आउनुभएका दुईजना दाजुभाइ हुनुहुँदो रहेछ, दुवैजना काभ्रे जिल्लाकै हुनुहुँदो रहेछ। कथावाचक सनातन धर्मको प्रचार गर्नुहुने दुवैजना व्यासजीहरूलाई व्यासपीठबाट हार्दिक अभिनन्दन, उहाँहरूको लागि सम्मान स्वरूप जोरदार ताली। नेपालमा कुनै पनि कुराको कमी छैन प्यारे, यहाँ विद्वत्ताको कमी छैन। यहाँ यस धरतीमा धेरै अध्ययन गर्नुहुने, वेद वेदान्तको मर्मलाई जान्नुहुने समस्त विद्वत गणहरू पशुपति क्षेत्रमा यस पण्डालमा होस् या फेरि अर्को पण्डालमा या कैलाश डाँडामा हवन कुण्डमा हवन गर्दै हुने समस्त विद्वत जन सबैको चरणमा म यहाँबाट प्रणाम गर्छु। र नेपाल देशका गौरव, नेपाल राष्ट्रमा सनातन संस्कृतिको जागृति गर्नुहुने समस्त नेपालका विद्वत वर्ग, ठुला ठुला कथावाचकहरू यहाँ उपस्थित या फिर अनुपस्थित समस्त कथावाचकहरूलाई यहाँबाट म सम्मान गर्छु, नमन गर्छु। सबैको लागि सम्मान स्वरूप जोरदार ताली बजाइदिनुहोस्। सज्जन वृन्द, मानव सेवा फाउन्डेसनको माध्यमबाट यति सुन्दर दिव्य भव्य आयोजन भएको छ। छोरीको घर, मामाको घर, ज्येष्ठ नागरिक भवन आश्रम निर्माणको लागि पशुपति कोटी होम यति दिव्य महायज्ञ भइरहेको छ र हामीहरू सबैले धेरैभन्दा धेरै सहयोग अवश्य गर्नुपर्छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। परम श्रद्धेय परम आदरणीय पूज्य महाराज श्री श्री बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजको लागि सम्मान स्वरूप जोरदार ताली बजाउनुहोस्। र च्यानलको माध्यमबाट देश विदेशमा यहाँको दृश्य, यस क्षेत्रको दिव्यतालाई पुर्याउनु हुने समस्त मिडियाकर्मी दाईहरूको लागि सम्मान स्वरूप जोरदार ताली। र आज 11 दिन भइसक्यो, मेरो आवाजलाई सही राखिदिनु हुने हाम्रो साउन्ड सिस्टमलाई चलाउनु हुने दाईको लागि जोरदार ताली बजाउनुहोस्। तत्पश्चात सङ्गीतको क्षेत्रमा अत्यन्त मिठो स्वरका धनी समस्त कलाकार बन्धुहरूको लागि, दाईहरूको लागि सम्मान स्वरूप जोरदार ताली। र सुरक्षाको रूपमा पुरा पण्डालभरि नै कार्य गरिराख्नुभएका समस्त स्वयंसेवक दाजुभाइ दिदीबहिनीहरूको लागि सम्मान स्वरूप जोरदार ताली। तत्पश्चात हाम्रो अत्यन्त कुशल उद्घोषकको रूपमा उपस्थित हजुरहरू सबैलाई बार बार सम्बोधन गर्नुहुने कोष दाईको लागि सम्मान स्वरूप जोरदार ताली। अच्छा, मलाई यो दाई यहाँ उभिने बित्तिकै बोल्ने हो कि जस्तो लाग्छ कि। प्यार से बोलो।
राधे राधे।
अच्छा, बोल्नुहुन्छ? बोल्नु हुँदैन। चलिए हामीहरू कथालाई अगाडि बढाउँछौँ। हिजोको दिनमा हुँदैछ के कति राम्रो माला। अच्छा, सुन चाँदी और मोती विशेष गरेर यो मणि माणिक्य पनि गिफ्ट आएको छ। जोरदार तालीले सम्मान गरिदिनुहोस्। बहुत सुन्दर, जय हो जय हो। मेरो रुममा बिहानदेखि कमसेकम हेयरब्यान्डकै ढेर लागेको छ महाराज। हर दिन नयाँ नयाँ लाउन पाइरहेको छु। आजको राम्रो छ? प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोल दीजिए ना। हिजोको दिनमा हजुरहरू सबैले सुन्दर भगवान कृष्णजीको पावन विवाह उत्सवलाई यस दिव्य धाममा अति सुन्दर रूपमा मनाउनुभयो। भगवान श्री कृष्णजी महाराज माता रुक्मिणीजीसँग भगवानको विवाह भयो। तत्पश्चात राजा परीक्षितजी महाराजले श्री शुकदेवजी महाराजलाई एउटा प्रश्न गर्नुहुन्छ, प्रभु मैले सुनेको थिएँ भगवानको केवल एउटा होइन बहुत धेरै अरू पनि विवाह भए। अच्छा, हजुरहरूलाई थाहा छ भगवान कृष्णको कतिवटा विवाह भयो? ए आमा, ए मेरी आमा भन्नु न, भगवानको विवाह कतिवटा भएको थियो?
16,260, 16,108। बहुत बढ़िया, बजाओ ताली अपने लिए जोरदार। 16,108 भगवानको विवाह भयो। कसरी भयो? अब राजा परीक्षितले जब प्रश्न गर्नुहुन्छ, शुकदेवजी महाराज भन्दै हुनुहुन्छ, राजन सत्राजिता सोतनया कृष्णाय कृतकिल्बिषाः स्यमन्तकेन मणिना स्वयमुद्यम्य दत्तवान्। सत्राजित नामक एकजना व्यक्ति थिए। सत्राजितले कठोर तपस्या गरे। आसित सत्राजिता सूर्यो भक्तस्य परमाः सखा प्रीतस तस्मै मणिं प्रादात् सूर्यास्तुष्टः स्यमन्तकम्। सत्राजितले भगवान श्री सूर्य नारायणलाई प्रसन्न गर्नको लागि तपस्या गर्नुभएछ। कठोर तपस्या, वर्षौं तक तपस्या गर्नुभयो र कठोर तपस्याबाट प्रसन्न भएर भगवान श्री सूर्यदेवले, सूर्यनारायण भगवानले दर्शन दिनुभएछ। केवल दर्शन होइन, एउटा सुन्दर मणि पनि प्रदान गर्नुभयो। स्यमन्तक नामक मणि सत्राजितलाई सूर्यदेवले प्रदान गर्नुभयो। अब यहाँ सत्राजितलाई त्यो मणि प्राप्त भएपछि अत्यन्त प्रसन्नता भयो। मणि धारण गरेर सत्राजित घर गए। जब घर गए, एक दिन भगवान कृष्ण द्वारिकापुरीमा आफ्ना सैनिकको साथमा, मन्त्रीगणको साथमा सुधर्म सभामा विराजमान हुनुहुन्छ र यत्तिकैमा सत्राजित मणि धारण गरेर आएछन्। प्यार से बोलो न।
राधे राधे।
अच्छा, हजुरलाई कथा बुझ्नु भएको छ? केवल मलाई मात्र हेर्नु है, यताउता नहेर्नु नि, फेरि मलाई त मन पर्दैन। अब सत्राजितजी महाराज मणि धारण गरेर भगवानको सभामा जानुभयो। सबैजनालाई लाग्यो कि यति सुन्दर तेज, यो दिव्य शक्ति, यस्तो लागेको छ साक्षात सूर्यनारायण भगवान त्यहाँ उपस्थित हुनुभएको छ। अब राजा सत्राजितले जब मणि धारण गरेर गए, मन्त्रीहरू त्यहाँ उपस्थित व्यक्तिहरू भन्दछन्, यो तेज कहाँबाट आयो? भगवान भन्नुहुन्छ सत्राजितसँग जुन मणि छ त्यही मणिको यो चमक हो, त्यही मणि चम्किएको छ। यति दिव्य तेज छ, लागेको छ जस्तो साक्षात सूर्य नारायण भगवानको उपस्थिति भइरहेको छ। अब सबैजना भन्दछन् यति दिव्य यति सुन्दर मणि त केवल भगवानको गलामा शोभा दिन्छ। अच्छा, राम्रो वस्तु कुनै राम्रो व्यक्तिले धारण गरे भने अझै धेरै राम्रो देखिन्छ। अब जब सत्राजितले धारण गरेर गए, सबै भन्दछन् यदि भगवानको गलामा भइदिएको भए अझै राम्रो देखिन्थ्यो। त्यो सुनेर, त्यो कुरा सुनेर सत्राजितलाई अत्यन्त दुःख लाग्यो। विचार गर्दछन् यति सुन्दर मणि कठोर तपस्या गरेर मलाई प्राप्त भयो, यिनीहरू यस्तो कुरा गर्दैछन्। अब त्यो मणि धारण गरेर अगाडि गए जहाँ भगवान कृष्ण उपस्थित हुनुहुन्थ्यो। देखो, कहिले हामीहरूसँग कुनै नयाँ चिज छ भने, हामीहरूसँग कुनै नयाँ वस्तु छ भने जबसम्म व्यक्तिले तारिफ गर्दैनन् नि तबसम्म मन खुसै हुँदैन। कतिपय व्यक्तिहरूको स्वभाव हुन्छ, यदि हामीसँग नयाँ वस्त्र छ, नयाँ साडी किन्यो भने कहिले पनि मन्दिर नजाने व्यक्ति पनि मोहल्लाका साथीहरूलाई फोन गरी गरी अरे आज सोमबार जाउँ न मन्दिर पशुपतिनाथ, साडी त देखाउनु पर्यो नि, कमसेकम मन्दिर जाने बहानाले नै साडी त देखाउन पाइयो। यदि कुनै आमाले सोनेको चुडा, सुनको चुडा खरिद्नु भयो भने, यदि सुनको चुडा लगाएर कतै जानुभएको छ, कसैको शादीमा विवाहमा जानुभएको छ भने त्यो दिन कुरा मुखले हुँदैन, हातले हुन्छ। अरे इधर आओ, आप वहाँ बैठियो, अरे आप आ गए, आ जाओ आ जाओ, चुरा त देखाउनु पर्यो, किनकि हिजो भर्खरै किनेको। यो मनुष्यको स्वभाव, देखावटी मनुष्यले गर्छन्। र कसैले नयाँ नयाँ फोन किन्यो, महँगो 1.5 लाखको फोन किन्यो भने भलै फोनमा कल आएको छैन, म्यासेज आएको छैन, चारजनाको बिचमा गएर बार बार अरे कति म्यासेज आइरहेको छ, देखावटी। हेलो, सन्चै हुनुहुन्छ? हजुर हजुर, ल ल ल, भोलि भोलि भेटौँ, हस् हस्। फोन पनि कति आउँछ, फोन आएकै छैन। बसेका चारजनालाई थाहा होस् मसँग 1.5 लाखको फोन छ। बोलो न, थोडा मजाले बोल दो न, फुल एनर्जी में बोल दीजिए ना। आज यस पण्डालमा काभ्रे जिल्लाबाट पनि 2 बस भक्तजनहरू आउनुभएको छ, उहाँहरूको लागि सम्मानस्वरूप जोरदार ताली। यो दुनियाँको नियम हो, जबसम्म देखावटी हुँदैन तबसम्म मन तृप्त हुँदैन। जबसम्म अर्काले हाम्रो प्रशंसा गर्दैनन् तबसम्म भित्रबाट खुसी मिल्दैन। यदि हजुर कतै जानको लागि भागवत सुन्न आउँदै हुनुहुन्छ, हजुर 1 घन्टा पहिलादेखि तयार हुनुभयो, ऐना हेर्नुभयो, ऐना हेरिसकेपछि आफूले आफूलाई हेर्दा बहुत राम्रो लाग्नुभयो, के पनि कमी छैन, कपडा पनि ठिक छ, कलर पनि ठिक छ कपडाको, मेकअप पनि बिल्कुल सेट भयो, आफूले आफूलाई हेर्दा खुब राम्री लाग्यो। अब जब बाहिर निस्कनु भयो, कसैले भने अरे कस्तो कपडा लगाएको, फिटिक्कै सुहाएन, त्यही पलदेखि मन दुखी हुन्छ, हैन? एक पल अगाडि मन प्रसन्न थियो, म भन्दा राम्रो कोही पनि छैन, र एक पलमा कसैले भनिदियो कि आज तिम्रो कपडा राम्रो भएन, त्यही पलदेखि मन रुन थाल्यो, आज म राम्रै छैन, आज म राम्रै छैन, आज म राम्रो देखेको छैन। त्यही सोच गर्दा गर्दै हामीहरू आफूप्रतिको विश्वासलाई हामी खोइरहन्छौँ, आफूमा नै विश्वास हराउँछ। त्यसै भएर भनिन्छ, कहिले पनि अर्काको तारिफमा प्रसन्न हुने स्वभाव नबनोस्। यदि हजुरको नजरमा हजुर ठिक हुनुहुन्छ भने अर्काले जेसुकै भनुन्, आफ्नो नजरमा र भगवानको नजरमा राम्रो बन्ने कोसिस गर्नुहोस्। यदि हजुर आफ्नो नजरमा राम्रो हुनुहुन्छ, हजुरले आफ्नो नजरमा र भगवानको नजरमा सत्कर्म गर्नुभएको छ भने दुनियाँले चाहे जेसुकै भने पनि केही फरक पर्नेवाला छैन। भागवत कथा सुन्नुहुन्छ हजुरहरू, सत्सङ्ग सुन्नुहुन्छ। कतिपय आमाहरू भन्दै हुनुहुन्थ्यो, हजुरको कथा त पहिला पनि युट्युबमा सुन्थ्यौँ, तर लाग्थ्यो कि हिन्दी भाषामा सुनेर हजुर उहाँको हो यस्तो लाग्थ्यो, तर नेपालीमा कथा सुनाइसकेपछि थाहा भयो अब त पहिला देखेर कथा सुनेर मन पर्थ्यो, अब त रिश्ता दिलको कनेक्सन भइसकेको छ। महाराज, म हर कथामा सबैजनालाई यही निवेदन गर्छु, यदि आफ्नो नजरमा र भगवानको नजरमा राम्रो यदि हामीहरू छौँ भने दुनियाँलाई त कसैले पनि खुस गर्नै सक्दैन। भगवान रामजीसँग पनि जनता दुखी नै थिए। त्यही भएर आफ्नो मस्तीमा रहनुहोस्। आग लगे बस्ती में, अपन रहो मस्ती में। बोलो ना, थोडा जोड से बोलो ना।
राधे राधे।
कसैले हजुरको लागि गलत कमेन्ट गर्यो, कसैले हजुरको लागि निन्दा गर्यो भने त्यसमा ध्यान नदिनुहोस्। साधो निन्दक मित्र हमारा। यो भावमा जीवन जिउन हामीले प्रारम्भ गर्यौँ भने हामीभन्दा खुसी यो दुनियाँमा, हामीभन्दा प्रसन्न यो धरतीमा अरू कोही पनि छैन। सत्राजितजी जानुभयो, भगवानलाई बार बार हेर्नुहुन्छ, अलिकति भए नि तारिफ गर्दैदेखि कति आनन्द आउँथ्यो र बार बार त्यो मणिलाई ठिक गर्नुहुन्छ, बार बार ठिक गरेर पनि तारिफ लिने बहाना हो के। यदि हामीले नयाँ हार लायौँ भने अर्काले नोटिस जबसम्म गर्दैन तबसम्म अरे अलिक कसिएछ, कहीँ खुकुलो त भएन, पछाडिबाट राम्रोसँग लागेको छ कि छैन। जस्तै यो दुबाको माला मैले पनि बार बार मिलाएँ, हजुरहरू तारिफ त गर्नु न। प्यार से बोलो,
राधे राधे।
नराम्रो नमान्नु होला, किनकि म यो यहाँ बस्छु विद्वान बनेर बस्दिनँ। म यो स्थानमा, यो गद्दीमा केवल कथावाचक बनेर बस्दिनँ। यहाँ बसेर म हँसी मजाक पनि गरेको हुन्छु, हजुरसँग वार्तालाप पनि गरेको हुन्छु, मनको कुरा सेयर पनि गरेको हुन्छु र माया पनि हजुरले मलाई गर्नुहुन्छ। म यहाँ केवल कथावाचकको रूपमा होइन, हजुरको छोरीको रूपमा उपस्थित छु। भगवान कृष्णजीले सत्राजितलाई हेर्नु त भयो, तर मणिको बारेमा एक शब्द पनि बोल्नु भएन। बार बार सत्राजितले ठिक गर्ने कोसिस गरे, तर पनि भगवानले तारिफ गर्नु भएन। त्यसपछि सत्राजित चेहरा लटकाएर घर गए। घरमा गएर मणि उतारेर एक ठाउँमा राखिदिनु भयो। त्यसपछि केही समयपछि सत्राजितका भाइ प्रसेनजित आए। प्रसेन आएर जब हेरे, मणिलाई देखिसकेपछि त्यो मणिलाई धारण गरेर प्रसेनजित शिकार गर्नको लागि बाहिर जङ्गलमा गएछ र एउटा शेरले प्रसेनलाई खाए र मणि लिएर अगाडि गए र त्यहीँ एउटा भालु आयो। भालुले शेरलाई सिंहलाई खायो र मारेर त्यो मणि लिएर भालु गुफाभित्र प्रवेश गर्यो। गुफाभित्र प्रवेश गरिसकेपछि त्यो मणिसँग जाम्बवन्तकी पुत्री जाम्बवती खेल्न थाले। अब यता सत्राजितजी महाराज मणिलाई खोज्दै हुनुहुन्छ। यति कठोर तपस्या गरेर प्राप्त गरेको दिव्य मणि कहाँ हरायो, कसले लग्यो होला, कसले चोर्यो होला? आफ्नो कुनै सामान हरायो भने हामी पहिला सबैतिर घरमा खोज्छौँ, कहीँ पनि नभेटिएपछि हाम्रो मनमा शङ्का आउँछ, डाउट हुन्छ, यसले लग्यो कि त्यसले लग्यो कि, बिहान सबैभन्दा पहिला को आएको थियो, अन्तिममा को बाहिर गयो, हामी विचार गर्न थाल्छौँ। अब सत्राजित पनि विचार गर्न थाल्नुभयो। सत्राजित महाराज भन्नुहुन्छ आफ्नी पत्नीसँग, भनिन्छ कि आफ्नो जीवनको सबैभन्दा गोप्य कुरा सेयर गर्नको लागि केवल पत्नीमा भरोसा गर्नुपर्छ। र सत्राजित महाराज जब पत्नीलाई भन्नुहुन्छ, देवी मलाई त यस्तो लागिरहेको छ, मणि कहीँ पनि भेटिएन, कृष्णले मणिलाई हेरेपछि उनको मुखमा प्रसन्नता थिएन, प्रशंसा गरेनन्, त्यसै कारण मलाई लागेको छ कि कृष्णले नै मणि चोरी गरेको होला, कृष्णले मणि चोरी गरेको होला, एउटा शङ्का हो। तर अन्तिममा भन्दछन्, देवी यो कुरा कसैलाई पनि नभन्नु, केवल हामी दुईको वार्ता हो, हामी दुईको कुरा हो, गोप्य नै राख्दा राम्रो होला। अच्छा, माताहरूको स्वभाव कस्तो हुन्छ भने जुन कुरा अति गोप्य हुन्छ त्यो कुरा जब चारजनाको बीचमा गएर नभनेसम्म मनमा शान्ति हुँदैन। प्यार से बोलो न,
राधे राधे।
ए मेरी आमा बोलो न। आफ्नो कुरा जब अर्कालाई सुनाइँदैन, दुईजनालाई चारजनालाई आफ्नी दोस्तलाई सुनाइँदैन, तबसम्म मनै लाग्दैन। अझ कसैले गोप्य कुरा भनेर भनिदियो भने त जबसम्म अर्कालाई सुनाउँदैनौ तबसम्म न भोक लाग्छ, न प्यास लाग्छ, न निद्रा लाग्छ, मन एक ठाउँमा स्थिर हुँदैन। यो स्त्रीहरूको स्वभाव हो रे। तर हजुरहरू नराम्रो नमान्नु होला, केवल लेखिएको कुरा भनेको है। नारीको स्वभाव नै यस्तै हुन्छ रे। अब सत्राजितले पत्नीलाई भने कि देवी कसैलाई नभन्नु, मलाई केवल शङ्का छ कृष्णले मणि चोरी गरेको होला, केवल होला शङ्का। र त्यसपछि सत्राजितकी पत्नीको मनमा अझै धेरै कुरा खेल्न थाल्यो। सत्राजितकी पत्नी बाहिर गइन्, आफ्नी सहेली सखीसँग भेट भयो र ती भन्दछिन् कि देवी एउटा गोप्य कुरा छ, मेरो पतिदेवले भन्नुभएको उहाँको मणि कृष्णले चोरी गरेको होला, उहाँलाई यस्तो लागेको छ, शङ्का लागेको छ कृष्णमाथि, र यो कुरा गोप्य हो, तिमीलाई मैले आफ्नै मानेर भनेको, अरू कसैलाई नभन्न ल। त्यसपछि हजुरले आफ्नो सबैभन्दा करिबको दोस्तलाई त भन्नुभयो, उसको पनि सबैभन्दा करिबको कोही दोस्त होला। सत्राजितकी पत्नीले आफ्नी सहेलीलाई भनिन् र उनले अर्कीलाई भनिन्, उनले अर्कीलाई भनिन्। यस प्रकार बिस्तारै बिस्तारै कुरा फैलिन थाल्यो। कर्णे कर्णे जपञ्जना, धीरे धीरे बिस्तारै बिस्तारै सबैको कानसम्म यो आवाज पुग्यो। भगवानले जब थाहा पाउनुभयो सत्राजितलाई लागेको छ। अच्छा, जब कुरा सुरुवात हुन्छ, यदि हजुरले एउटा शब्द बोल्नुभयो भने सुनाउनेवाला व्यक्तिले त्यसमा जोडेर अझै मिलाएर सुनाउँछन्। यो दुनियाँको नियम हो महाराज। यदि हजुरले कुनै राम्रो कुरा पनि बोल्नुभयो भने त्यो एउटा कुरालाई व्याख्या गर्नको लागि हजार मुख तयार हुन्छन्। एउटा कुरामा जोडेर अलिकति थपेर अर्कोले अर्कोलाई सुनाउँछन् र उसले अर्कालाई सुनाउँदा अझै धेरै मसाला मिर्च एड गरेर सुनाउँछन्। त्यो एउटा गाना थियो नि, तिल जत्रो कुरालाई पहाड जत्रो बनायो। मलाई यादै आएन। म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर न। त्यही भएर आफ्नो बाटो हिँड्नुपर्छ, खुट्टा तान्नेले तान्दै गर्छन्। मस्ती में बोल दो ना। त्यसपछि बिस्तारै बिस्तारै जब कुरा सबै समक्ष पुग्यो, भगवान कृष्णलाई सुनाउँदाखेरि व्यक्तिले भने, भगवानको कानमा पुग्यो, सत्राजितले भनेको कृष्णले मणि चोरी गर्नुभयो रे। शङ्काबाट सुरु भएको कुरा अन्तिममा पुग्दा भगवानलाई चोर दोष लगाइयो। भगवान अत्यन्त आज दुखी हुनुभयो र भगवान कृष्ण सैनिकलाई लिएर जंगलतिर जानुभयो मणि खोज्नको लागि। जंगलमा प्रवेश गर्ने बित्तिकै सत्राजितका साना भाइ प्रसेनजितको शरीर त्यहाँ थियो। अलिकति अगाडि बढे एउटा सिंह मरेको थियो। त्यहाँबाट झन अगाडि जाँदा एउटा गुफा भेटियो र भगवान कृष्णले सैनिकलाई बाहिर नै उभ्याइदिनु भयो, तिमीहरू यहाँ इन्तजार गर, म भित्र जान्छु र 15 दिनसम्म यदि म बाहिर आइन भने यहाँबाट तिमीहरू वापस जानु द्वारिकापुरी। भगवान कृष्ण भित्र प्रवेश गर्नुभयो। तम पूर्वं नरं धात्री चुक्रोश भीतवत् तच्छ्रुत्वा भ्यद्रवत् क्रुद्धो जाम्बवान् बलिनाम्बरः। तम अपूर्वं नरं दृष्ट्वा, भगवान कृष्णलाई देखेर जाम्बवतीजी, जाम्बवन्तजीकी बेटी पुत्री जाम्बवती डराएर रुन थालिन्। धात्री चुक्रोश भीतवत्, अत्यन्त भयभीत भएर रुन थालिन्, कराउन थालिन्। तत्पश्चात जाम्बवन्तजी महाराज भित्रबाट आउनुभयो। जाम्बवन्तजी भगवानलाई सोध्नुहुन्छ, हजुर किन आउनुभयो? भगवान भन्नुहुन्छ, यो मणिलाई लिन आएको, किनकि म माथि मणि चोरको आरोप लागेको छ, त्यसै कारण यो कलङ्कलाई हटाउनको लागि यो मणि म लिएर जान्छु, यो मणिलाई म लिएर जान्छु। जब भगवान कृष्ण मणि लिएर जाने कुरा गर्नुभयो, त्यसपछि जाम्बवन्तजी भन्नुहुन्छ, कुनै पनि हालतमा यो मणि म दिनेवाला छैन, किनकि यो मणि मेरी बेटीको, मेरी पुत्रीको खिलौना हो। मणिको साथमा जाम्बवती खेलिरहेकी छिन्, त्यसै कारण म दिन्न। तत्पश्चात भगवान कृष्णजी महाराजको विशाल युद्ध भयो जाम्बवन्तजीको साथमा, र यो युद्ध 28 दिनसम्म चल्यो रे। यहाँ हार जित भएन। जाम्बवन्तजीलाई आजसम्म युद्धमा कसैले पनि हराउन सकेको थिएन। जब आज जाम्बवन्तजीलाई थकान लाग्यो, थाक्नुभयो, त्यसपछि भगवानलाई चिन्नुहुन्छ, हे प्रभु हजुर नै त्रेता युगमा राम बनेर आउनुभएको थियो र हजुर नै द्वापर युगमा कृष्ण बनेर आउनुभएको छ। जब जब भगवान श्री राम रावणलाई मार्नको लागि आफ्नो हातमा धनुष बाण निकाल्नुहुन्थ्यो, त्यो समयमा भगवानको भुजालाई देखेर जाम्बवन्तजी भन्नुहुन्थ्यो कि प्रभु हजुर मसँग पनि युद्ध गर्नुहोस्, म हजुरसँग युद्ध गर्न चाहन्छु। तर भगवान रामजी मर्यादा पुरुषोत्तम, भगवान रामजीले भन्नुभएको थियो कि जाम्बवन्तजी हजुर म भन्दा उमरमा ठुलो हुनुहुन्छ, त्यसै कारण म हजुरसँग युद्ध गर्न सक्दिनँ, यो मेरो मर्यादा हो। त्यही इच्छालाई पुरा गर्नको लागि कृष्ण रूपमा आएर भगवान कृष्णले 28 दिनसम्म जाम्बवन्तजीसँगै विशाल युद्ध गर्नुभयो। आज चरणमा प्रणाम जाम्बवन्तजी महाराज भगवान कृष्णलाई गर्नुहुन्छ, किनकि हजुर नै मेरो राम र हजुर नै मेरो श्याम हुनुहुन्छ। राम कृष्ण दो एक है, अंतर नहीं निमेष, इनके नयन गंभीर है, उनके चपला विशेष। राम कृष्ण दो एक है, अन्तर नहीं निमेष। भगवान राम र कृष्ण दुवैजना एउटै हुनुहुन्छ, कुनै पनि अन्तर नै छैन। भगवान रामजी मर्यादा पुरुषोत्तम हुनुहुन्छ र भगवान कृष्णजी लीला पुरुषोत्तम हुनुहुन्छ। आज भगवानलाई चिनिसकेपछि जाम्बवन्तजीले प्रणाम गर्नुभयो र भन्नुहुन्छ कि यो मणि हजुर लैजानुहोस्, मसँग केवल एउटा मणि मात्र होइन, दुईवटा मणि छ। एउटा मणि मेरी पुत्री रूपी मणिलाई पनि हजुरले स्वीकार गर्नुहोस्, पुत्री रूपी मणिलाई पनि हजुर स्वीकार गर्नुहोस्। आज भगवानले जाम्बवतीलाई स्वीकार गरेर द्वारिकापुरी लैजानुभयो, धुमधाम भगवानको विवाह भयो। यस प्रकार भगवानको दुईवटा विवाह भयो। हिजो रुक्मिणीजीसँग विवाह भयो, आज जाम्बवतीसँग। दुईवटा विवाह भगवानको भयो। र तेस्रो विवाह सत्यभामासँग, सत्राजितकी पुत्री सत्यभामा। सत्राजितलाई बोलाएर भगवानले मणि दिनुभयो, मैले मणि चोरी त गरेको थिएन, तर हजुरले ममाथि आरोप लगाउनु भयो, त्यसै कारण मणि लैजानुहोस्। यो शब्द सुनेर भगवान कृष्णजीले भन्नुभएको वाणीलाई सुनेर सत्राजित अत्यन्त लज्जित भए। प्रभु क्षमा गर्नुहोस्, मैले नजानेर हजुरमाथि दोषारोपण गरेँ, त्यसै कारण प्रभु क्षमा गर्नुहोला। आज भगवान भन्नुहुन्छ, राजन यो मणि हजुरले राख्नुहोस्, मलाई यो मणिको आवश्यकता छैन। अच्छा, यो मणिको खासियत थियो, हर दिन 8 भार सुन यो मणिबाट निक्लिन्थ्यो। 8 भार अर्थात् 160 तोला सोना, 160 तोला सोना सुन त्यो मणिबाट निक्लिन्थ्यो। र भगवानलाई सत्राजित जित गर्दछन्, प्रभु हजुर यो मणि राख्नुहोस्। भगवान भन्नुहुन्छ, मणि हजुर राख्नुहोस्, यहाँबाट निक्लेको सुनले हामी प्रजाको पालन गर्नेछौँ। प्यार से बोलो,
राधे राधे।
यसबाट निक्लेको सुनद्वारा प्रजाको पालन गर्नेछौँ। र सत्राजित भन्दछन्, प्रभु मेरी पुत्रीलाई पनि हजुर स्वीकार गर्नुहोस्। तत्पश्चात सत्राजित राजाकी पुत्री सत्यभामाको साथमा भगवानको तेस्रो विवाह भयो, सत्यभामाजीको साथमा। चौथो विवाह कालिन्दी देवीको साथमा। पाँचौं विवाह भगवान कृष्णको मित्रविन्दाको साथमा भयो। षष्ठम विवाह सत्याको साथमा भयो। सप्तम विवाह भद्रा देवीको साथमा भयो र अष्टम विवाह लक्ष्मणाको साथमा भयो। यो 8 रानी भगवानका विशेष पटरानी भएर द्वारिकामा निवास भगवान कृष्णलाई आफ्नो हृदयमा धारण गरेर आठै रानीहरू अत्यन्त आनन्दको सागरमा डुब्नु भएको छ। हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
हृदयमा बसाउँछु, आँखामा सजाउँछु,
मेरो कृष्णलाई, मेरो श्यामलाई।
सबैले अझै माथि, सबैले हात माथि उठाएर ताली। 1 2 1 2 1 2, जय हो। आहा आहा, हरि बोल।
जय हो। प्रभु आउने बाटोभरि नैन बिछाइराख्छु।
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 पानी समेत नपिकन व्रत राखिराख्छु।
नपिकन व्रत राखिराख्छु।
पानी समेत नपिकन व्रत बसिराख्छु।
पानीसम्म नपिकन व्रत बसिराख्छु।
दीप मनोहर बाली आरतीमा गाउँछु।
आरती गाउँछु।
मेरो कृष्णको मेरो श्यामको
जय हो। मेरो कृष्णलाई मेरो श्यामलाई
हृदयमा बसाउँछु, आँखामा सजाउँछु।
हृदयमा बसाउँछु, आँखामा सजाउँछु।
मेरो कृष्णलाई जना बस्नुहोस्, छिटो छिटो, प्यार से बोलो।
राधे राधे।